सुन्ने लघुकथा।
नमस्ते, सुन्ने लघुकथाको ३१औं अंकमा तपाईलाई स्वागत छ। सुन्ने लघुकथामा हामी हरेक दिन दुईवटा कथाहरू सुनाउँछौं। सुन्ने लघुकथाको आज सोमबारको अंक लिएर आइपुगेको छु। सोमबारको अंकमा मैले पहिलो कथा जागिर शीर्षकको दयालु महेशको कथा वाचन गर्छु भने शर्मिला खड्का दाहालको मान्छेको लीला दोस्रो चरणमा वाचन गर्छु। मैले सुरुमा वाचन गर्ने कथा जागिर दयालु महेशको कथा अब वाचन हुन्छ। डिठा साहब नमस्कार। डिठा साहबले मुन्टो उठाएर हेरेर आत्तिँदै भने, ओहो मन्त्रीज्यू नमस्कार। हजुर मलाई डिठा साहब भनेर शर्मिन्दा नपार्नुहोस्, बरु भन्नुहोस् के कति कामले कष्ट गर्नुभयो। एककल फोन गर्नुभएको भए म आफै हजुरको घरमा आइहाल्ने थिएँ। हिजो पो तिमीहरूलाई जागिर चाहिएको थियो र म कहाँ आउँथ्यौ, आज तिमीहरू जागिरै भयो, अब म कहाँ किन आउँथ्यौ र? एउटा भनाइ छ नि डिठा साहब, तिर्खा लाग्यो भने खोला धाउँदैन, खोलासम्म पानी लिन मानिस आफै धाउनुपर्ने हुन्छ, होइन र? मन्त्रीले व्यङ्ग्य बाण हाने। मन्त्रीज्यू पनि खालि ठट्टा मात्र गर्नुहुन्छ। त्यति जाबो सानो कामका लागि पनि हजुर यहाँ अदालतसम्म कष्ट गर्नुभएको, एककल फोन गरेर सम्झाउनु भएको भए म छँदै थिएँ त। डिठा साहब अल्मलिँदै बोले। डिएसपी साहब नमस्कार। मन्त्रीले डिठा साहबकै सामुन्नेमा फोन गरे। ओहो मन्त्रीज्यू नमस्कार नमस्कार, भन्नुहोस् हजुरलाई के सेवा गर्नु पर्यो? त्यो अस्ति गाउँमा भएको घटनाको फाइल तुरन्त बन्द गर्नु पर्यो, भोलि उज्यालो नहुँदै मेरो मान्छे जेलबाट छुट्नुपर्छ। हस् मन्त्रीज्यू, हजुर ढुक्क हुनुहोस्। डिएसपीले चाकरी बजाए। यता डिठा साहब भने सोचमग्न भए। मन्त्रीले भनेको नमानौँ जागिर चट, भनेको मानौँ भने दिन दहाडै आफ्नो आँखाको सामुन्ने घटेको त्यो काहाली लाग्दो घटनालाई कसरी ढाकछोप गरौँ? अनि ती अन्यायमा परेका पीडितलाई के जवाफ दिने? होइन, यो कानुनको न्यायालय र पुलिस प्रशासन भनेको ठुला बडाका लागि मात्र हो कि क्या हो? यो जागिर पनि कस्तो दिनमा खाएछु। अन्यायको विरुद्धमा बोलेर न्याय दिलाउन नसक्ने धिक्कार छ मलाई। जागिर र न्याय अनि मन्त्री र डिएसपी डिट्ठाका दिमागमा खेलिरहे। जागिर शीर्षकको यो लघुकथा दयालु महेशले लेख्नुभएको हो। उहाँ हाल मलेसियामा बस्नुहुन्छ। यो लघुकथा मैले सुन्ने लघुकथाको पहिलो चरणमा सुनाएँ।
सुन्ने लघुकथा।
सुन्ने लघुकथाको अर्को चरणमा तपाईँलाई फेरि स्वागत छ। अबको चरणमा मैले सुनाउने लघुकथा इटहरीकी शर्मिला खड्का दाहालको छ। शीर्षक रहेको छ मान्छेको लीला। सर आज अलिक चाँडो घर जानु पर्यो, छोरा बिमारी छ। रामबहादुर पिताको दायित्व पोख्दछ। हेर्नुहोस् रामबहादुरजी, धेरै दिनदेखि तपाईँ छोरा बिरामी भएर डिस्टर्ब भइरहनु भएको छ। हामीले हाम्रो ठाउँबाट अफिसको जिम्मेवार काम बोकेका हुन्छौँ, यसरी डिस्टर्ब भएर कहाँ हुन्छ र? हाकिम हाकिमी रवाफ पोख्दछ। होइन सर, मैले छोरा बिरामी भएर अफिसको काममा कुनै लापरवाही गरेको छैन, मात्रै छोराको बिमारीबारे अफिसमा चर्चा गर्छु। के गर्नु, बिमार पत्ता लागेन, धेरै दिन भइसक्यो, कसैले यो बिमार हो भनेर भनिदिन्छन् कि भनेर सोधी खोजी गरेको। छोरा बिमारी भएर मैले कहिले बिदामा पनि बसेको छुइनँ सर।
त्यसो भनेर कहाँ हुन्छ र? हाकिम मानवीयता जनाउँछ। मेन्टली डिस्टर्ब होइन्छ नि, यहाँ उपचार भएन भने बाहिर लानुहोस्। के गर्नु सर, कहिले अफिसमा क्लोजिङको समय पर्छ, कहिले हातमा पैसा हुँदैन, कहिले बिमारी नै निको भए जस्तो भइदिन्छ, त्यसैले लान ढिलो भएको हो सर, रामबहादुरले रुन्चे स्वरमा व्यक्त गर्छ। आज अफिसको जरुरी मिटिङ छ, त्यसैले घर जान मिल्दैन रामबहादुरजी। रामबहादुर सहमतिको टाउको हल्लाउँछ। केही समयपछि मिटिङ सुरु हुन्छ। सर्वप्रथम हाकिम भन्छ, हेर्नुहोस्, आजको यो मिटिङ असाध्यै महत्त्वपूर्ण छ। हामीले हाम्रो अफिस कसरी राम्रो बनाउने र यसलाई कसरी घुस र कमिसनखोरीबाट मुक्त बनाउने ती उपायहरू सोच्नु पर्यो। फेरि हामीले हाम्रो घरको व्यवहारिक कठिनाइहरू छोडेर अफिसको काममा एकचित्त भई काम गर्नु पर्यो। हामीले हाम्रो सम्पूर्ण मानसिकता अफिसको प्रगतिको लागि खर्चिनु पर्यो, होइन र? यत्तिकैमा हाकिमको मोबाइलको घन्टी बज्छ। हेलो, हो, ए हो, भमिट, ए ल हुन्छ त। फोनमा बोलिसकेपछि हाकिमको अनुहार अँध्यारो हुन्छ। सबैजना हाकिमप्रति उत्सुकताका नजरले हेर्छन्। हेर्नुहोस् साथी हो, अहिले मेरो छोरा भमिट गरेको गरे गएछ, म घर नगई भएन, के गर्नु, पारिवारिक दायित्वको कुरो पर्यो। यस्तो महत्त्वपूर्ण मिटिङ स्थगन गर्नु पर्यो। हामी फेरि कुनै दिन समय अनुकूल मिलाएर बस्नेछौँ, हुन्न र? सबैजना अनुत्तरित मुखामुख गर्छन्। रामबहादुर मनमा नै भन्छ, मान्छेको लीला। शर्मिला खड्का दाहालको लघुकथा मान्छेको लीला मैले सुन्ने लघुकथाको पछिल्लो चरणमा वाचन गरेर सुनाएँ। तपाईँलाई आजका लघुकथाहरू कस्तो लागे हामीलाई प्रतिक्रिया दिनुहोला। तपाईँको पनि लघुकथा छन् भने bulbulsahitya@gmail.com युनिकोडमा लेखेर पठाउनुहोला। हरेक सोमवार र बिहिबार बेलुकी 9 बजे तपाईँ यसै युट्युब च्यानलबाट सुन्ने लघुकथा सुन्न सक्नुहुन्छ। अर्को अङ्कसम्मका लागि प्राविधिक साथीसँगै म अच्युत घिमिरे बिदा हुन्छु। नमस्ते, शुभ समय।
सुन्ने लघुकथा।